सुपरिचित व्यक्तित्व एनआरएन एनसीसी युएसएका पूर्व अध्यक्ष श्री प्रहलाद केसीज्यू महावाणिज्य दूतको रूपमा यस क्षेत्रमा अब क्रियाशील रहनुहुनेछ। उहाँलाई बधाई दिँदै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी पशुपतिनाथ बुद्ध फाउन्डेसनका चेयरपर्सन मिलन गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस क्षेत्रमा करिब 25 वर्षदेखि नेपालीहरूको बीचमा क्रियाशील रहेको संस्था ग्रेटर बोस्टन नेपाली कम्युनिटीका अध्यक्ष राम थापाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हिमालयन लायन्स क्लबका अध्यक्ष विष्णु कार्कीज्यूलाई पनि म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सुसेली समूहका अध्यक्ष धनकुमार गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एमडब्लुजिएन के अध्यक्ष रुक्मिणी कार्कीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमका संयोजक देवी ओलीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। ग्रेटर बोस्टन नेपाली कम्युनिटीका पूर्व अध्यक्ष विनोद ओलीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पशुपतिनाथ बुद्ध फाउन्डेसन अफ न्युजिल्यान्डका महासचिव एवं हिमालयन लायन्स क्लबका संस्थापक अध्यक्ष महेश्वर पन्तज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी जीबीएनसीका पूर्व अध्यक्ष एवं मगर समाजका वर्तमान अध्यक्ष सूर्य थापाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जीबीएनसीका पूर्व अध्यक्ष उत्सव गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जीबीएनसीका पूर्व अध्यक्ष एवं जनसम्पर्क समिति बोस्टनका अध्यक्ष ध्रुव घिमिरेज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी पशुपतिनाथ बुद्ध फाउन्डेसन अफ न्युजिल्यान्डका कोषाध्यक्ष भुवन गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तमु समाजका अध्यक्ष सम्झना गुरुङजी हुनुहुन्छ, आइपुग्नु भएको थिएन। यदि उहाँ हुनुहुन्न भने उपाध्यक्ष श्री भक्त गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। राई समाजका अध्यक्ष विष्णु राईजी, शेर्पा समाजका अध्यक्ष काजी शेर्पाज्यू, त्यसै गरी यस क्षेत्रका आदरणीय कलाकार मिन केसी र रञ्जन बुढाथोकीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी प्याफोनका कोषाध्यक्ष पुष्प श्रेष्ठज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र अब म यहाँहरू सबैलाई स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठज्यूको तस्बिरमा अबिर चढाएर त्यसपछि आदरणीय त्रय कलाकारज्यूहरूलाई खादा यदि नभए उहाँलाई सम्मान गरिदिनु हुन म क्रमबद्ध रूपमा हाम्रो प्रहलाद केसीज्यू, प्याफोनका चेयरपर्सन, जीबीएनसीका अध्यक्ष लगायत सबै महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। चिर परिचित नायिका एलिना श्रेष्ठज्यू पनि हामी बीच हुनुहुँदैछ, मैले अघि नै नोटिस गरिनँ, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एलिना श्रेष्ठज्यू। श्रीकृष्ण श्रेष्ठज्यूलाई अबिर चढाए पश्चात हाम्रो त्रय कलाकारज्यूहरूलाई खादा हुनेले खादा, नभए
नमस्ते यहाँहरूलाई। म एनडब्लुजिएनको प्रेसिडेन्ट रुक्मिणी कार्की। म लगायत मेरा साथीहरू यहाँ आज हुनुहुन्छ। स्टेजमा मलाई मात्रै बोलाए पनि प्लिज तपाईँहरू उठिदिनुहोस्। यो खाता मैले उहाँहरूलाई लगाइदिएको, तपाईँहरू नै मसँग हुनुहुन्छ भनेर सम्झेर मैले लगाउन चाहेको छु। र श्वेताजीलाई फ्रेन्डसिप फ्रम।